यो गाउँमा बिहे हुन पाए त कस्तो हुन्थ्यो होला है?
कमी छैन केटाको।
चिन्या मा चिन्या nga ke? चिन्या?
चिन्या।
Nga sai di nga no nang ki ngo sira na si kan.
चिन्यो कि चिनेन भनेको, चिन्यो भन्नुभयो क्या। बजैले पनि भेट्यो। अनि कस्तो लाग्यो? कति वर्षपछि भेट्नु भयो र मामा?
10 वर्षपछि।
10 वर्ष?
10 वर्ष बढी छैन होला।
अब 9 वर्ष सानो बढी।
रिसिङ आले बाजे।
रिसिङ? ए, इला कुली कहाँ र अनि?
ओ मिलेको नि रहेछ बाजे।
पानी निचोरेर फालेको त हो अनि।
ए, धन्न बाँचेको, भाग्य चाहिँ भएको धन्न।
मेडिकलमा लिएर गएको।
नबाँचेको भए म पनि हुने थिएन होला। धन्न भाग्य रहेछ नि, मेरो बाबा बाँच्नु भयो त्यति बेला। सानै थियो अरे, इन्डियामा लिएर गएको अरे। कतिको छुच्चो थियो नि बाबा सानोमा? मेरो बाबा कतिको छुच्चो थियो? ए, 5 क्लास पढेकै त्यहाँ। यहाँ आएर।
पढे पनि फेरि बाबाले सबैले जित्छ कि।
के मलाई त जित्छ, मजाले जित्छ मलाई पढ्न मेरो बाबाले। पहिलाको 5 र अहिलेको 10 त बराबरै हो। ट्युसन नि पढाएको बाबाले घरमा? ए।
अनि?
एकदम मिठो छ है। अनि नरिकोट गाउँ आयो। मेरो ठुलो हजुरआमाको बहिनीहरू दुईजनै हो, अरू दुईजना चाहिँ अन्तै छ।
कस्तो भइरहेछ खाना बजै?
मिठो। कट्टु पनि नयाँ ल्याएको थियो, भारतै च्यातिदिएको कि लगाएको बित्तिकै। 250को कट्टु लिएको थियो। अनि यतिकै तरत्तै यसो टुरुक्क टुकुरुक्क पछि टेरेक्कै भन्यो। सानो सानो भएको थियो कि। हेलो गाइस, नमस्ते, जोरले गुड मर्निङ सबैजनालाई। मेरो भिडियोमा सबैजनालाई स्वागत छ। अनि आजको न्यू डे न्यू भ्लग। ए होला नि त, गाडी बोरिन्छ। अनि तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु भनौँ न। अनि आज चाहिँ हामी कहाँ जाँदैछु भन्दाखेरि पक्कै पनि तपाईँहरूले सानो स्क्रिप्ट, टाइटल, थम्बनेल देख्नुभयो होला, हो त्यही हो। अनि आज चाहिँ हामी नरिकोट जाँदैछु। नरिकोट ठुलो मम्मी, ठुलो हजुरआमा घर जाँदैछु, मेरो हजुरआमाको दिदी घर। अनि आज चाहिँ तिन बहिनी मात्रै भेला हुन्छन्, मेरो भेला हुने रे हुन्छन्। अनि हुने रे कति धेरै वर्षपछि। पानी भर्न लागेको। मैले कति धेरै पछि भिडियो बनाएको है, म त अचम्मै लागेको छ आफै आफै देखेर। म भन्ने मान्छे कस्तो होला भनेर सोच्छु कहिलेकाहीँ। अनि हामी घरबाट चाहिँ कति धेरै हिँड्नुपर्छ नि, 4-5 घन्टा त हिँडेरै जानुपर्छ। झ्याउ छ क्या, झ्याउ। कुहिरो यस्तो छ मौसम। मेरो एउटा नराम्रो खराब बानी फेरि कस्तो छ भन्दाखेरि नि गाइस, यताउति हिँडेको एकदमै लेट गर्ने कि, लुगा लाउनेमै एकदमै लेट हुने कि, कुन लगाऊँ कुन नलगाऊँ, कुन लगाऊँ कुन नलगाऊँ हुन्छ। मै हामी कहाँ जाँदैछु रे भन्नु नि, हामी कहाँ जाँदैछु रे?
नरिकोट।
नरिकोट, हजुरको दिदीलाई भेट्न जाने होइन र? अनि
दिदी बिरामी छ, दिदीलाई भेट्न जाने कि।
ए, अनि कति वर्षपछि भेट्न खोज्या हो र आमा?
भयो होला नि 10-12 वर्ष।
10-12 वर्ष? अनि खासमा कति दिदी बहिनी हो र?
उयो त्यति त।
मलाई त्यति थाहा छैन क्या।
हाम्रो दिदी बहिनी?
तपाईँको?
छ बहिनी।
अनि?
छ बहिनी हुने ठाउँमा एउटा बहिनी बित्यो। अहिले अब कतिजना छ र? माइजू, म, माइजू, चार बहिनी।
चार बहिनी?
एक बहिनी, पाँच बहिनी रहेछ हामी। दाजुभाइ दुईजना। एउटा भाइ, एउटा दाइ बित्यो। आमा बाबा सबै बित्यो। जेठी दिदी छ, 100 सालको दिदी छ, त्यो बिरामी छ।
आमा, 100 सालको?
त्यसो भएर अब जाउँ कि भनेर आएको हो, कुन बेला पुग्छ।
अनि थाहा छैन। अनि
कस्तो छ उतातिर?
यत्रै धेरै बाटो हिँड्नु छ कि।
धेरै बाटो हिँड्नु छ।
अनि अन्तरी हजुरआमा चाहिँ के भएर बित्नु भयो र?
ए, बिरामी भएर फेरि यसो।
कहाँ हो र बिहे भएको?
खिलामा त्यहीँ छ क्या हाम्रो।
खिलामा?
मैतोतिरै छ।
छोराछोरीहरू छ छैन?
छोराछोरी छ, बुहारीहरू छ। सबैजना छ। ऊ आफ्नो पेटको गोला फुटेर सेरे गएर म बिते त्यो।
ए।
अन्त म मुनिको काइँली बन्डानामा छ, त्यो पनि रोहेछ। अब म भयो कान्छी मै।
हजुर, अहिले 70 पनि कट्यो है।
कट्यो।
हजुरले त कति काम गर्न सक्नुहुन्छ, त्यही भएर मलाई एकदमै गर्व लाग्छ मेरो हजुरआमा देखेर। अनि हजुरबा हजुर एकदमै गर्व लाग्छ कि जे हो नि एकदम बलियो काम गर्नु सक्नुहुन्छ अहिलेसम्म त्यस्तो।
काट्यो म। आज हिँड्दैछ म अहिलेसम्म।
अहिले चाहिँ हामी 4-5 घन्टाको बाटो हिँडेर जाने हो। कस्तो न गाडी जान्छ न के जान्छ, झ्याउ छ जिन्दगी, खेतै खेत अहिले।
बाटो कस्तो
अब फेरि
धेरै भयो उता नगएको पनि।
ओहो हो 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 हो, कति चिसो पानी या। Ouch ouch ouch, tata bye bye. पानी त यसरी खर्च। हँ? आमामामामा, यसको जरा कहाँ कहाँ आइपुग्यो। बल्ल बल्ल 5 घन्टापछि बल्ल यहाँ आइपुग्यो। 6:30 बजी भनेर 10-11 बज्न आइपुग्यो। टक्क कान्छी पछि हजुरआमा घर गएपछि। औ छोज्या। बल्ल बल्ल आइपुग्यो।
नै जिरा मरा अनि इन जुमगन जेरा मा लगे दुमसम्म अनि।
बजेर बाजी मात्रै
कान्छी हजुरआमा घर आइपुग्यो। अनि मेरो हजुरआमा र उहाँ हजुरआमा दिदी बहिनी हो, तर जेठानी देउरानी हुन आइपुग्यो हो होइन र आमा? मैले भिडियो बनाएको छु क्या, मेरो कान्छी बजे यही हो मेरो
कान्छी बजे जेठालाई आएको।
सेम टु मी जस्तै छ क्या, सेम के म त मेरो सेम जस्तो लाग्छ क्या। अनि दिदी बहिनी अनि उता ठुलीलाई चाहिँ आमाहरूले दिदी बहिनी भेट हुने र त्यही भएर लिएर जाँदैछु नरिकोट गाउँमा। खाना खाँदैछु। अब हामी खाना खान लाग्यो गाइस, साह्रै भोक पनि लाग्यो। घरबाट म रित्तै आएको क्या हामी, त्यही भएर हामी भात खान्छौँ है एकछिन। ल, आमाले खाना बनाएर राख्नु भएको छ।
बाना दिए छ नि क्या के।
के
कान्छी सिसन खाली थाला काम ज्याला।
हामी चाहिँ यहाँबाट खाना खाएर अनि अटो गाडीहरू बोलाएर अनि जान्छौँ हामी, एकछिन खाना खान्छौँ।
ज्याला कान्छी खाली सिन गेडा गुइ झन् देखेर जा के
अनि हजुरबुवा चाहिँ आज चाहिँ हाम्रो यहाँको हजुरबुवा चाहिँ मेरो हजुरबुवाको दाइ चाहिँ पोखरा जानुभएको रहेछ। अनि त्यही काम होला नि त, पेन्सन लाउरे हो के अरे, इन्डियन लाउरे, हाम्रो यहाँको हजुरबुवा त लाउरे हो, त्यही भएर हामी चाहिँ अब खाना खाएर अब हिँड्न लागेको। अनि मेरो बहिनी आउनु भएको छ। अनि हेलो बहिनी, कति तरुनी भइसकेछ हाम्रो नानी त। अनि सानै थियो, मभन्दा हल्की न हल्की भएछ, कति राम्री भएछ हर्लक्कै बढेर मान्छे त। मेरो यहाँको हजुरआमाको जेठा चाहिँको छोराको छोरी हो क्या। साँच्चै एउटा कुरा गर्नु थियो, यहाँकै हजुरआमाले, ऊ हाम्रो कान्छी आमाले मेरो बाबालाई सानोमा इन्डियामा लिएर गएको भनेर थाहा गएको रे हो आमा? इन्डियामा लिएर गएको हजुरले ठुलो बाबालाई, मेरो बाबालाई कति पढ्नु भयो नि त्यहाँ गएर?
बाबा कति पनि पाँच कति पास गरेको।
ए, अनि त्यो नालीमा हो कि केमा हो पौडी खेल्दाखेरि डुब्या भने होइन?
आमा
आले।
के के छान्नु आज पोखरी क्या नाली पोखरी मुचो निम्छिन बा को पोखरीले छ।
नेपालीमा बोल्नु न, नेपाली मेरो सबै फ्यानहरूले देख्नुहुन्छ नि नेपालीमा। मेरो बाबाको बारेमा भनिदिनु, इन्डियामा के भएछ भनेर।
सरम लाग्छ।
भन्नु न भने के हुन्न।
पोखरीमा पसेर त्यहाँ त्यो बस्तीको एउटा देशी बुढाले ऊ त जस्तो गोरु चराएर बसेको, म बेसरी रोएर बस्दाखेरि त्यो बुढो बेसरी भागेर आएर यस्तो तेर्सै गरेर झिकेर पाखामा निकालेर त्यो त्यसरी पानी निचारेर फालिदिएको त हो अनि।
ए, धन्न बाँचेको, भाग्य चाहिँ भएको धन्न।
मेडिकलमा लिएर गएको।
नबाँचेको भए म पनि हुने थिएन होला। धन्न भाग्य रहेछ नि, मेरो बाबा बस्नु भयो त्यति बेला सानै थियो अरे, इन्डियामा लिएर गएको अरे ठुलो मम्मीले, ठुलो हजुरआमाले।
बारी छ नि।
अनि त्यहाँ लगेर अनि लाउरे नै हो नि त हाम्रो आमा त। अनि त्यो लाउरमा लिएर जाँदाखेरि त्यस्तो भयो अरे। केरा पनि लिएर जाने रे अब त। हामीले अघि नि खाएको यस्तै केरा त है घरमै, घरबाट लिएर आएको थिएँ।
आठ कोसा भराम डाँस खै बुढा भयो कि त्यो बसेको जिया लाउनु नि।
एउटै हुन्छ क्या हजुरआमाको त।
अँ के सेम सेम छ। फोटो खिच, मलाई फोटो खिच्दैन नि मेरो र हजुरआमाको।
नानी, फोन गर न आमालाई, मम्मीलाई। अटो अहिले खोलामा पुगेर यता आउँदाखेरि धेरै।
यी मात्र कान्छी।
अब जान लागेको गाइस, अब त्यही हो, फुल भिडियो स्किप नगरिकन हेरेर साथ दिनु होला। अनि मेरो बाबाले पनि हेर्नुहुन्छ भ्लग। मेरो बाबालाई चाहिँ टोन्या टोन्या भन्नुहुन्छ। अनि त्यहाँको त्यो नरिकोट अहिले जानु लागेको गाउँमा चाहिँ त्यहाँको गाउँको मान्छेले चाहिँ मेरो बाबालाई टोने टोने भनेर चिन्नुहुन्छ। मलाई थाहा थिएन नाम, अनि त्यहाँको मान्छेले भनेर थाहा भयो मेरो बाबाको नाम टोनिया बहादुर। नानी पास भयो? कति आयो नम्बर? ए आयो हात्रेगानी। यस्तो ट्यालेन्ट, सानैबाट ट्यालेन्ट हो मेरो बहिनी त। थाहा थियो ट्यालेन्ट छ भनेर। दुईजना हजुरआमालाई लिएर अब ठुलो ठुलो हजुरआमालाई भेट्न जाँदैछु। अब हेरौँ, त्यही हो, कस्तो लाग्यो मेरो टुमिस हो कि टुरिस्ट हो जस्तै आयो। टुमिस होइन, टुरिस्ट, टुरिस्ट के अरे नानी? टुइस के टुइस है?
ट्विन्स।
अँ, टुइस जस्तै आयो मेरो दुईजना हजुरआमा। उहाँ कान्छी, उहाँ साइली हो। जेठीलाई चाहिँ भेट्न जाँदैछु। काइली र कुन चाहिँ माइली हो? माइली चाहिँ उता चितवनमा, काइली चाहिँ उता बनडाँडा गाउँमै हुनुहुन्छ। अनि आउन पाएन उहाँहरू चाहिँ। अब दुईजना हजुरआमाले लिएर जाँदैछु। खुट्टा नदेखाइ नानी। त्यही हो। अब कस्तो लाग्यो हाम्रो मेरो दुईजना हजुरआमा है। अब जाउँ है आमा। नानी राम्रोसँग बस है। ल मारा जाऊ है राम्रोसँग। ल ल नानी ल। हामी चाहिँ हिँडेको अब के अब फोर्सीको मुनि त कति राम्रो राम्रो आमा, खाएको छैन क्या हो र?
खान्छ, किन खान्छ? अ नानी, ओ मोबाइल त्यहाँ झोलामा छ, मेरो मोबाइल हेर्ने भए छ तर मोबाइल।
मेरो मोबाइल पनि हेर्छु।
हजुरले ठुलो मोबाइल हेर लिनुहुन्छ आमा?
ल झोलामा
अ नानीको त्यसलाई नदिएको हो।
ए ए। तपाईँले पो मन भुलाउने मोबाइल लिनु भएको रहेछ। आमाले त लिनै भएको छैन बिचरा, कहिले पो किनिदिन सक्छ र। बिचरा हाम्रो बाबा त्यहाँ नालीमा डुबेर त्यहीँबाट खसेको भए त म त अहिले त पाउँदै पाउँदैन, पाउँदै नपाउने थियो नि। धन्न हाम्रो बाबाको भाग्य रहेछ र हो बाँच्यो।
मैले के मर्थ्यो होला।
हँ? मर्दै होला साँच्चै हो त्यहाँ मान्छेले।
पहाडी
पौडी खेल्न भनेर पसेको रे, अनि त्यहाँबाट निस्किनु नसकेर पानी खाएर।
क्या पछि निम्छिने न क्या बडा खोलामा फेरि डिसेर होला क्या नामा रामा। पछि याले छरछरे जुरेको डिसेर पाखा पाखा नर होला।
अनि लुम्छा नाङ्को त्यो गेमा पोथाना लिया कि लुम्छा। पार हेना माठाना मार्न दिया पार लुम्छा न पार हेना। ख्योगी पाना झन् माजा झन् माजा हो। ख्योगी पानी झन् माजा झन् माजा मितलो लुम्छा दिया। बेसी क्यामेरामा त्यो लासार लिया क्या पाल्पातिरको मगर्नी साथी थियो कि मेरो पनि। त्यो साथी पनि रहेछ, म पनि रहेछ, कराउँदा कराउँदा त्यो बस्ती मिसेर भिजेको थियो।
ए, धन्न ठुलो कालले बाँच्यो मेरो बाबा त्यो दिन।
के के छ नि त, अनि भोक जाने, जुन चाहिँ बित्तिकै भोक जाने होस् गर्मीमा। बोपार बेसी धर्म लाग्छ क्या होस् बर्नी त। देशी बुढै त।
अन्त धन्न धर्म गरिदियो। धर्मै आओस् त्यो बाजेलाई, मेरो बाबाले बचाएको छ त। बाबा कस्तो लाग्यो भिडियो? बाबाले पनि हेर्नुहुन्छ? बाबा विदेशमा हुनुहुन्छ क्या रे अहिले? ए, अनि कति दिनमा सन्चो भयो त आमा?
केही दिन सन्चो भयो क्या।
ए, कतिको छुच्चो थियो नि बाबा सानोमा? मेरो बाबा कतिको छुच्चो थियो?
थिएन त्यो त लगेको त। त्यो बाजे कराउँथ्यो कि।
ए, डराउँथ्यो बा देखेर? टोन्या भन्थ्यो है, टुल्या भन्थ्यो नि?
टुले भन्थ्यो।
ए, टुले? ए, 5 क्लास पढेको है त्यहाँ? यहाँ आएर।
पढे पनि फेरि बाबाले सबैले जित्छ कि तिम्रो?
अँ, के मलाई त जित्छ, मजाले जित्छ मलाई पढ्न मेरो बाबाले।
पढाइ त।
पहिलाको 5 र अहिलेको 10 त बराबरै हो।
10 यसरी दिएर।
जित्छ मजाले।
जति भए पनि त्यो बाबाले हिसाब लेख्न जानेछ।
ए, कति हो, एकदम चण्डुल हो आमा बा हिसाबमा त। महा चण्डुल हो। सक्दैन बाबाले। त्यही भएर त डर लाग्छ। बाबाले अनुहारमा राख्छ मलाई। कम बारेछ।
घरमा त्यो ट्युसन पढाएको।
अँ, ट्युसन नि पढाएको बाबाले घरमा?
घरमा।
ए।
अनि त्यो स्कुल पठाउनु।
जमानामा ट्युसन पढेको, बाफ रे बाफ, मेरो बाबा।
म 4-5 महिना काटेको मात्र हो।
अनि बज्यै लाहुर चाहिँ त्यहाँ इन्डियामा कति वर्ष बस्नुभयो नि तपाईँहरू?
बाबालाई लिएर गएर 3 वर्षमा ठुलो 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 पाएर आयो। अनि पछि गएको कि।
ए, अनि हजुरबा के अरे हलदार हो?
पछि जाँदा।
हलदार बा हो र?
होइन।
के हो र?
यति नै हो बाजे।
लाहुरे हो नि, जे भयो नि, इन्डियन लाहुरे।
पढाइ भएको हलदार सुधार हुन्छ।
बल भएर लाहुरे भएको रे आमा। त्यस्तै भन्थे पहिला पहिला। पहिला पहिलाको लाहुरे बुढापाकाहरू बल भएर लाहुरे हुन्थ्यो अरे कि, अहिलेको चाहिँ पढाइले लाहुरे हुन्छ। ए हजुरआमाहरू त्यहाँ आइपुगेछ बल्ल। गरेछ, गरेछ। ऊ अनु, त्यो टिकटकवाला भाइरलवाला अनु परियार भन्छ नि, हो त्यो दिदी घर यही त्यही हो कि ऊ त्यो यही गाउँमा। देख्नु भयो, यही एरिया, यहीमा हो क्या, यही डाँडामा, यही डाँडामा होइन, यही हो, यही नजिक। यहाँ आएर के त्यो तिम्रो घरको वरिपरि आएर घरिघरि म बसेको त्यसै हो र भन, त्यसै हो र भन्ने सुटिङ गर्न मिलेको छ है। त्यस्तो सुटिङ क्या दामी छ है यो डाँडा, मलाई एकदमै मनपर्छ। ल, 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 ल। बल्ल बल्ल आइपुग्यो। ल जाउँ आमा, हो यही हो, यही डाँडामा। ए डोकी छाना ओतले। छाना भिडियो खानु त मटनाको पैसा टनाइमा।
पैसा मटनाको।
पैसा मटनाको। पैसा टनाइमा हाङ्गे होटल।
500।
ए, ओतले। ए, छाना के डोना न। ए, जाऊ होरी र। मा पर्ले।
टुप्रो लाड सक्यो।
ठिकै नाले म पर्ख छ 2500 लाले। हामी चाहिँ अटोमा आएको गाइस, एकदम मिलाएरै आयो। 1500 लिनु भयो। तिन, बाटो पनि नराम्रै छ कि। म यसो बोतल त।
कानो चिनी झोला खुवाइदिनु।
यसो ला, यसो ला।
चिनी दिनु।
खाना सासु भयो भने।
2 बज्यो होला, ठ्याक्कै 2 बजे आइपुग्यो गाडी। गर न। गाइस, हामी चाहिँ नरिकोट गाउँ आइयो, हाम्रो जुना दिदीको गाउँ। हेरौँ। आया। नुले नुले जम्मै। यति छ कालखेर मलाई नि। ओ, रौँ गाउँ यही त हो नि गाइजहरू, कति ठुलो छ। रौँको मान्छेले भिडियो हेर्छ भने हेर्नु है आफ्नो आफ्नो गाउँ गाइजहरू। रौँको मान्छेले हेर्नुहुन्छ कि हुँदैन तनहुँ रौँ गाउँ यति ठुलो छ यो रौँ गाउँ। यो त भाइरल छ नि यो रौँ गाउँ उयो। अनि ऊ चाहिँ हिलाङ हाल्नु मै दर्कन लाङ हाल्यो चाहिँ कि दर्कन लाङ कुला हाले। स्याङ्जा चाहिँ हो पारी हो क्या कि स्याङ्जा। स्याङ्जा पनि देखिन्छ कि यो टाढा स्याङ्जा रौँ सबै देखिन्छ क्या। बुढो मै मी हुने मै। बल्ल बल्ल आइपुग्यो गाइस। यही हो घर। ओ।
ए डै। डै।
ए बुढो मै। हेन्दा अरे न मैले। मै। ए। सके मै हाल्के रे बजे।
ठुली। ठुली। चिन्या मा चिन्या? नै न काकेर छ। अरे। सानो
ए डै। चिन्या मा चिन्या नि?
बत्ती बालिदिनु पर्यो।
कि मा चिन्या नि?
दिदी बहिनीहरू भेट भयो। ए, यो अहिले उ टोक्रो छ के हो? ए बाबु, बाबु।
टोकर म के हो दाइ?
बुढो मै चिन्या मा चिन्या, ङा टोन्यो मिजा क्या? टोन्यो मिजा। अनि चिन्या मा चिन्या? नु नानी सैनी नानी। कान्छी नानी नु। चिन्या? उ चिन्या। चिन्नु भयो अरे के?
चिन्दिछ।
बाबु, यहाँ बजैलाई उठाउन आऊ रे, बस्न सक्छ सक्दैन बजै?
यो अलिअलि म के?
टोकर म के सक्यो?
अलिक कोनतिर बसेको छु।
चिन्या मा चिन्या ङा के? चिन्या?
चिन्या।
साइ ङा नन्जी म सिरा नाचिकान।
चिन्यो कि चिनेन भनेको, चिन्यो भन्नुभयो क्या ठुलो हजुरआमाले। अलिक बिरामी छ गाइजहरू, त्यही भएर भेट्न आएको।
नो नानीको कान निस्लिएछ। कान मसिरा नि। अब दिदी बहिनीहरू कुला कुला लोजलीहरू।
ओ मागा चोमा दिदी कि माने क्या? रिसिङ आले का निम्छ। हजुर। रिसिङ आले बजे। गाडी रहेछ। हजुर। रिसिङ रामजाकोट आले। हजुर। गाराङजाको आले कान्छ। हजुर। यति नुक्याल्छ। हाम्रो जुना दिदी घरै यो कत्रो छ क्या घर पनि। आमु आमु र न इसे नालु जिमा निमाको इमिसे अनि सुजान भेनाको गेम चाहिँ इसाल। ओ इसे माको अनि सुजान भेनाको गेम चाहिँ इसे। माको जिमा निमाको अनि सुजन निमा हिजो नि, हिजो नि। ए, खोइ निबा?
निबा?
खै रे नुनि नाको हिमत नाले। जेर्मनले म पोजी कि हजुर। ओ, यो त सुजन भेनाको बैमा हालेर। अब सुजन भेना पूजा नमस्ते है। निबा के साँच्चै निबा नाले होला, निबा के ngai निबा देले के रे। ए, अनि सिरन नानी स्कुलमा र निबा।
औसी कुर्चाल के नारा?
ए, अनि निमाको त माला अन्ड्या माता राने कान भिमाल अन्ड्या।
पोखरा नु छ के रे होला कि चाला छ।
ए, इरे नाला ल।
होला यी मा भेन के फेरि?
पोखरा।
पोखरा।
पोखरा नि खासु नि।
पोखरा खासु नि। होला इम खासु नि।
ल जाने यसो डै जियो ना खाजा जे इरेम। होटे छिनी निमा होला पोखरा नम्र चले। ए, जान भेना खादा।
9 वर्ष न।
9 वर्ष।
9 वर्ष।
बेच्चे धेरै धेरै छ न क्या सेन राखेर भेना रहेछ अब राखे राखेर दियो भने।
जे बात राख्ने राखे झन् ए बजे न ने ठोत मे जंगा सेन राखे राले कुरा तरन पनि ओका बतरन नि का बतरन नि छोवा का नाइ छु ठाला छोला न कि इला
बेचपछि राले।
ए।
ए बजे ने ठोत।
कुरा छन् आलान भेना खादा।
छान्ने दिन दिन छान्ने।
ए।
दिन दिन छान्ने अब यिन भेटपछि राले।
ओ, मेरो जुना दिदीको मम्मी उहाँ नै हो गाइसहरू। भिडियो हाले क्या, भिडियो डाले यहाँ चमै काले भिडियो।
माको।
बताले काले नयाँ लाचा। ए, यो लुगा पनि नयाँ हो, अनि तल कट्टु पनि नयाँ लिएको थियो, भारतै च्यातिएको कि लाएको बित्तिकै माल क्या भारतै च्यातिएको कि निमा 250को कट्टु लिएको थियो, अनि यतिकै तर त्यसले यसो टुरुक्क टुकुरुक्क पछि टेरेक्कै सानो सानो भएको थियो कि।
भने
अनि निभा सेनल त कहिले आउँछ निभा?
निभा धनी नि अब सर घाँसे नानी बिस्सै लोसानी हानमा भएर निस्सै सम्मिलाको हानमा
रलले नि।
4 बजेर हालिदिनु त क्या छिनी फेरि त म त कुरो मार्छ नानी बडा छोरो बुङ्गुरले निस नानी होस् नानी काखे ढाका कारा उस काबाटी।
ए, निमा चाहिँ चिया रोसी गला रोसी मारा।
देखि हो रोसी अहिले।
गाजो हो क्या अब चिया।
गाडी त गाडी नानी मगाइदिएको मारो नेबै हो बजार मागो खैनी भएको र इस पासा पातेर नानी अनि पार्ला म भएको अनि ताजु गिलाइन त मै पारिकी हो मारा मार्के बाबु मै बजार लाने आले जे नहीं निस्किया त लाने बिना के निस्किया त लाने या नहीं कसो नानी उठ्नु तिन गाने।
ल छोटोम जे बुढी म
है बेसी होदिन बेसी समय होदिन बेसी दिगु जति हटान्छ हटान्छ।
छोटोम जे चाङ्गे फेरि भात पकाएर खानुपर्छ। ल गानुले ध्यानुले अनि चाहिँ हाराले है फेरि हेराले ल मा ध्यान ठोल त निमा दुवा मजा नि है। ल नको चाहिँ ठोम ज्यान झोल छोड्दैन आएर। यही हो क्या जुना दिदीको घर, चिन्नुहुन्छ नि त तपाईँहरूले अनि।
छोरा ज्याङ छ नि।
यो नरिकोटको गाउँको मान्छेहरूले को कोले हेर्नु भएको छ कमेन्ट गर्नु होला। त्यही हो आफ्नो यहाँ त्यो त्यहाँ त बेलौटी पाकेको रहेछ, बेलौटी बेलौटी पाक्यो। भिडियो जान्छ। आहा, कति राम्रो देख्या गाउँ हेर न नाना।
अरूको गाउँभन्दा बाक्लो नि छ कि।
अँ।
अनि डाँडा पनि।
हाम्रो जुना दिदी गाउँ, आहा कस्तो राम्रो क्युट लाग्यो मलाई त, कति राम्रो देखेँ नि भरे। के भन्छ रौँ गाउँ जाउँ कति राम्रो देखिन्छ होला है नानी यस्तै। हाम्रो जुना दिदी घर यो तनहुँ के अरे नरिकोट हो यो चाहिँ। उता तनहुँ के अरे रौ गाउँ, अनि तनहुँ रिसिङ उता हो, उता पारिपट्टि।
तनहुँ जिलाङ।
जिलाङ कहाँ हो? यता होइन?
बेलुकातिर पछाडि ओढेर फोटो खिच्दा राम्रो।
हो, बेलुका आउने हो र?
बेलुका काम साम।
यो तनहुँ के अरे, नरीकोट गाउँ दामी रहेछ है, दामी छ अनि राम्रो छ। अनि अझै यहाँ के अरे, सबै घरहरू एकै ठाउँमा भएको भए त्यो रौ गाउँ भन्न कमी देख्दैन क्या। रौ गाउँ त यस्तो भाइरल हो कि होइन नानी?
अँ, एकदम। अझै अहिले त रिसोर्ट बन्द गरे किन हो कुनि?
किन हो?
अन्त रिसोर्ट पनि राम्रो थियो नि त्यहाँको।
यो गाउँमा बिहे हुन पाए त कस्तो हुन्थ्यो होला?
कमी छैन केटाको।
होइन, जिस्केको। छन त छ, भेनाहरूको घरै हो यहीँ हो। आफ्नै भेना पनि छ, बिहे गऱ्यो भने त अब भाग्यमा छ कि छैन थाहा छैन।
कोरियामा हो अझै भेना पनि।
भिडियो हेर्छ भेनाले। कोरियामा छ भेना पर्ने, भेना आफ्नै भेना भनौँ न। अब त्यही हो, भाग्य भयो भने आउनु यो गाउँमा बिहे हुनलाई।
भ्लग मात्रै बनाएर बस्छु म।
भ्लग मात्रै बनाएर बस्छु, यो त्यो सबै देखाएर बस्छु। अनि जुका आउँदैन भन्छ, आउँछ कि आउँदैन?
आउँछ नि।
आउँछ नि त्यो आज भेनाले। जुका आउँदैन हाम्रो घर भनेर कति फुर्ती लाग्यो।
आउँछ नि। डर लागेर मर्नुहुन्छ घाँस खान जाने बेलामा।
ए, ल, म ठुलो छोरा हो ल।
हो, भित्र सुतिराख्नु भएको, बजैको ठुलो चाहिँ छोरा। अनि यहाँ ठ्याक्कै हामी भर्खर आइपुग्यो हो के अरे, अनि एकदमै थाकेको पनि छन् के अरे। बजैले पनि भेट्यो। अनि कस्तो लाग्यो? कति वर्षपछि भेट्नु भयो हो र मामा?
10 वर्षपछि।
10 वर्ष?
10 वर्ष बढी छन होला। 10 वर्ष।
अब 9 वर्ष छन, भोलि मात्र नै 72 साल ङारा आज दिन।
मरानी न क्या?
10-12 वर्ष धेरै
छ। धेरै छन। डेचो मात्रै अहिले 10 वर्ष धेरै छन क्या?
10 वर्ष।
इम कुला आइ?
रिसिङ आले बाज्यू।
रिसिङ? ए, इला कुला कुडी कहाँ र आने?
ओ, मिनेकन राजा बाज्यू।
हँ?
मिनेकन राजा। माजा बारे इमा राजा क्या माजा बारे।
ए।
मगै नजाल बाज्यू। थेलाल कि छोवाल त?
इसी कुणो।
कुणो आले? ए, इमु जान मालेहरू।
कुणो न के?
ए।
नको म्यानन दा ना के ngai।
ए।
ङाइ ननले।
ए। ल बाज्यू नु। आमाहरू छैन?
ले।
ले?
ले क्या?
ए, ल, ल।
आमा गोठानो हो नि?
गोठमा जानु भएको छ आमा। ए, ल। बुहारीहरू छै छैन बुवा?
ले।
ए।
बुहारी ले, मिजा ले, नाति ले।
ए। कस्तो सेम सेम नाक तपाईँहरूको दिदीबहिनीको त नाक त यत्रो यत्रो ठुल्ठुलो के, त्यही भएर नातिहरूको पनि यत्रो यत्रो भएको।
यो त भाग्य हो नि त।
हो, भाग्य नै हो। नाक यत्रो भएको मान्छे भाग्यमानी हो अरे आमाले भनेको। ल, छोरी पनि टप्लक्कै आइपुग्नु भयो। अनि मेरो ठुली हजुरआमाको अघि बिरामी भएको थियो नि, भएको छ नि, ऊ त्यहाँ बसेको हामी भेट्न आएको थियो नि, हो त्यही आमाको ठुली चाहिँ छोरी होइन र? ए, कति बहिनी रे तपाईँहरूको?
चार बहिनी।
चार बहिनी। अनि कति भाइ रे यहाँ?
तिन भाइ।
तिन भाइ। ए, सातजना। सेम माया फुपू, डुक्री फुपू जस्तै रहेछ कि। त्यस्तै त्यस्तै लाग्यो मलाई।
दिदी बहिनीको काटनले चाहिँ काट्छ। माया। आसी।
जिमा र बिर्कुली झन् चिन्ने
कि राते हो डोरै। हत्थे जिमाले चाहिँ निस्पान।
उसरी गएर लाट घारेर त बिर्कुली त प्रतिदिन मुनु चल बोरी लग।
ङै भिडियो जाचाल क्या भन्छन्।
सबैजना।
आज त क्या मिठो कि है? खसीको मासु, दही, अनि यस्तो भेराइटी दाल स्पेसल है, एकदमै मिठो छ।
अनि?
एकदम मिठो छ है। अनि नरीकोट गाउँ आयो, मेरो ठुलो हजुरआमा घर आएको। अनि मेरो ठुलो हजुरआमाको बहिनीहरू दुईजनै हो, अरू दुईजना चाहिँ अन्तै छ।
कस्तो भइरहेछ खाना बजै?
मिठो।
अनि के भन्न चाहनुहुन्छ कि हजुर?
म के भन्दैन,
तिन ताले खाएको कान्छो भए अब चाहिँ घरतिर जानै पर्ला। के गर्ने समस्या छ।
हो?
खाना सक्यो गाइस, अब तल जानुपर्छ निनीको घर, निनीको घर।
कसनो होस् भोलि।
ए मै हजुरहरू तल जान्न, म गएर आउँछु है त। ल ल, निमा मान्यो भने निमालाई लिएर आउँछु म, निनीलाई लिएर आउँछु। बाबु तल निमालाई लिन जाउँ, निमालाई, निमा निमा जाउँ है। जान्न जाने, जान्न जाने दिएन हो कि के हो पर, जाउँ न तल।
कता जाने? ओए केटा हो, म अहिले बसेको छु ल, केटाकेटी हो।
भाइ होला नि।
भाइ कति वर्ष पुग्यो र?
म भयो
19-20 वर्ष पुगिसक्यो।
खै दाइ हो कि दिएन के भन्ने।
भेना भनेको हो। कहाँ जाने भनेको साथी? सिर्जना घर कि?
सिर्जना निनी घर जाने क्या।
उता त उता।
अँ हिँडाइदिनु।
कसको उता निभाहरू घर भनेको कसको घर भनेको?
होइन कि यहाँ तल के जिमा निमा घर।
ए जाम जाम जाम, हिँड्नु नि हिँड्नु, म पछि पछि आउँछु कि।
अँ ल हिँड तिमी, हामी गएर अँ होला न र निमाके लान, अँ निमाके लान र। ल ल, हामी चाहिँ खाना खाएर हिँडेको।
अँ ल कि ल आउँछु अहिले।
रुगा लाग्यो है, यहाँ त कस्तो जाडो हुने रहेछ। यति बेला त हाम्रो गाउँमा त एकदमै गर्मी हुन्छ, यतातिर यस्तै हो। ए भाइ नै भन्छ है म तपाईँहरूलाई, भाइ।
के भन्ने? ए यता हो कि यता? त्यता होइन, यता।
यताबाट हो।
ल म बाटो हिँड्न, सिर्जना घर भने तल के।
ए अनिमा मिल्या छ ल्या। ए अनि अँ छोड्दैन रहेछ। अँ अँ मागा ल निमा निमा यिना परिरहेछ। ओ बोजे पावर यहाँ नि पावर हालै सिधा नि है। अँ मागा सिर्जना नानीको लाने नि त।
कभर त लास्टै भयो क्या।
हँ बोजेको मागा। अँ नानी के हो र, किन लुक्या हो? आऊ तल, तल आऊ कान्छी, तल आऊ।
त्यो
हँ
ओ सिर्जना नानी
कान्छीलाई यो पावर राख है। अब नि स्कुल गएर आएको हो तिम्रो? ए ल ल। अनि निमा कहाँ मागा नुले, मागा नुले, अनि मागा नुने ओ जिमा निमा के ढेमा के त। अनि ल न नुले अनि पिन राली के कहाँ नाको मिहिने
सुत्दै थियो कि पोकी नानी?
पिन 9 बजे ला गाडा नै दिँदा के अरे। ल बस्दैन कति वर्ष पुग्यो?
बस्दैन भने ल म 12-13 वर्ष।
अब यत्रो वर्ष
पत्याएन मैले, पत्याएन साँच्चै।
अब 13 ल 14-15 वर्ष पत्यायो।
त्यति भयो ठिकै हो।
खै 10मा पढ्छ भन्छ यत्रो सानो उमेरमा नि है।
अनि 12-13 भन्छ अझै, 10मा पढ्ने भन्छ नि 12-13, अनि कहाँ पत्याउँछ त अनि?
अब ल 13।
पत्याएन कि फुपू। पोकी नानी कति वर्ष भन्नु त?
त्यति त होला।
त्यति त होला नि।
त्यति त होला नि।
हो के कस्तो पत्याउनुहुन्न भाइ?
ल भयो सुत ज्ञानी अनि अनलाइन आउँदैन त तिमी?
के भ्याउँदै भ्याउँदैन भन्ने।
ए भ्याउँदै भ्याउँदैन भन्ने कि अझै उनी त।
भ्याउँदै भ्याउँदैन नि। तिमीलाई एउटा कुरा भन्नु थियो क्या, सुटुक्क लगाएर।
भन न। अहिले बोलाउनु त्यसो जा, म जान्छु।
ल तिमी जाने?
म गएर आउँछु मम्मी।
ल लिएर गएँ निमा। ओ निमा छो ज्यामा ज्या ज्या ए साँच्ची ज्यामा ए निभा छोरो पनि ज्यामा ज्या ए हिमे ज्या
निभा निमा
ओ मिल
मिल ए ल ल ल ल मागा नै रहेछ निमा कानु छ मागा नै रहेछ क्या। ए ल ल ल बोजू नै गइहाल्यो कि ले बोजू नै जाने रे।
अस्ति मलमाथि भनेको
उसो फुपू हजुर
निमाहरू त यहाँ
खाए खाएन
ए धन्न खाएर तपाईँलाई लिएर आउनु पठाएको छैन यहाँ माथि।
के
खै बजिहाल्यो, निमालाई लिएर आऊ भन्दै थिएँ।
ए मलाई
अँ ल यो पावर राखौँ।
कसको पावर हो?
सबै हामी तिनजना
किन ल्याएको नि पावर?
जानु पऱ्यो।
ल बस ल केटा बस।
ल ल एकछिन बस्नु।
हुन्छ हुन्छ बस्ने यो।
के भएर नबोलाएको हो के?
ए ल, जाने हो। ए ल, तपाईँहरू अब लिएर आउनु पठायो के अरे, हामी लिएर जाने होला नि।
धेरै जाने नि। के को?
आइसक्यो, खाना खाँदैछ। कुन? निबा र निमा। फुपू, फुपू, फुपू पुसेमा।
भानेको बाबा।
ए, अलि झन् भेला हुन्छ कि झन् रमाइलो हुन्छ।
त्यो लिएर जानु पर्यो। खाना खाँदैछ।
पसलतिर
सबैजना खायो, त्यो त भा।
ल, मैले दिन्छु। यता हेर त, यता हेर त। अघि चाहिँ देखेँ नि, अहिले लाज लाग्यो।
अघि थाहै थिएन, मैले त बत्ती बालेको होला।
यसो गरेपछि त अब बुझ्नु पर्ने नि त।
अनि किन लजाउनु पर्यो र? नक्कली।
नक्कली अरे।
इला पनि के? बल्ल बल्ल रमाइलो नि त।
अँ त नि।
बल्ल खास गरी इटाले के बल्ल। इटा, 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 जम्मै इस्के धरे के।
बाह्र गफ गरेर बसेको।
कुलुङ र नै।
तिजरी रहेछ। बडो नि।
हामी त फुपूलाई लिएर आएको।
अनि
चान्चो छोज्या उनले।
त्यति भने गएको छोरी?
हँ?
त्यति गरेर बोलाएर ल्याएको हो?
हो, म लिएर आएको फुपूलाई। म र भाइ भएर लिएर आएको। बजै त सुतिसक्यो हो। ल, भराल्दै गफ गर्नु, अब सुत्नुपर्छ है। ल, कुनाले मुइ गफ गरेर सुत्नु कि तपाईँहरू? हामी त बजैलाई भेट्न आएको के अरे, बजै त्यस्तै छ। अब तपाईँहरू अब आफ्नै दिदीबहिनी गफ गर्नु, बजैलाई बोलाउँ भने बजै बोल्न सक्नुहुन्न। ल गाइस, भिडियो चाहिँ के कस्तो लाग्यो? हामी चाहिँ ठुलो हजुरआमालाई भेट्न आएको, मेरो हजुरआमाको दिदीलाई, ठुली चाहिँ दिदीलाई। अनि अहिले चाहिँ नरिकोट भन्ने गाउँमा छु के अरे, अब नरिकोट गाउँमा हो। भिडियो आले निमा। जम्मु कि डाले ङो भिडियो हेला हामी आजि भेनाकै जम्मै मावला। भेनाको को को हाल्ने छैन?
भेनाको।
ए, काठ भेना काठमाडौँ, काठ
भेना काठमाडौँ, काठ भेना कतार, काठ भेना चितवन, काठ भेना इमाङ, काठ भेना इन्डिया लेना।
ए, भोजि अझै को दैको ले माल त भेना, दैको। कुरी जना रका दैको?
दैको ले। साइला भेना र मैला भेना, जेठा भेना र। अनि कान्छा कैला ले।
ल, गफ गरौँ है। ल, बस्नु बिस्तारै। ल गाइस, आजको भिडियो यति नै, अनि त्यही हो।
भोलि पर्सि कुरा गरौँ न भन्नु।
भोलि पर्सि होइन।
ए, तन्त्रीसँग बोलिरहेको त्यो पनि बेला। त्यसरी बोल्यो भने त।
तन्त्रीसँग बोली होइन के? मेरो त तन्त्री नै छैन। यता, यता। निबा। ए, ल। ए, मै। मै। ला, मिसो है। ला, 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 ला। सेम खाना मिसो है, बाना बरु छ के। मेरो हजुरआमाको आफ्नै ठुली चाहिँ दिदी हो। अनि यही गाउँमा बिहे भएको क्या है, आयामा। बोलेको बुझ्नुहुन्छ। अनि अलि बिरामी छ, प्यारालाइसिसले त्यो उसले हानेको रहेछ के। अनि प्यारालाइसिस भएको क्या, हिँड्नै नसक्ने भएको छ, यो हात खुट्टा नचल्ने, त्यो घाँटी राम्रोसँग खाना खानु पनि नमिल्ने, त्यस्तो भइरहेको होला। अनि हामी चाहिँ भेट्न कति वर्षपछि भेट भएको रे मेरो हजुरआमा पनि दिदीसँग, अनि ठुली हजुरआमासँग। त्यही भएर अब त्यही हो, भिडियो के कस्तो लाग्छ, लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सनु होला। धेरै माया मबाट तपाईँहरूलाई। अब हामी पनि सुत्नुपर्छ। हस्।